अनलाइन च्यानलमा आज
दर्शकवृन्द नमस्कार। सारथी अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी तपाईहरूलाई मालारानीका दृश्यहरू देखाइरहेका छौँ। यति बेला हामी मालारानी गाउँपालिका र सन्धिखर्क नगरपालिकाको बिचमा पर्ने नौलापानी भन्ने स्थानमा छौँ। दृश्यमा तपाईहरूले यो नौलापानीको झोलुङ्गे पुल देखिरहनु भएको छ भने हामीले सालजन्दी ढोरपाटन सडक मार्गबाट यो दृश्य लिइरहेका छौँ। साथमा हामी तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, सिसामा देखाइरहेका छौँ। ड्राइभिङमा हुनुहुन्छ बसन्त खड्का र म पछाडि बसिरहेको छु केशव गेवाली। यो दृश्य हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। झोलुङ्गे पुलको दृश्यहरू देख्न सक्नुहुन्छ। यो झोलुङ्गे पुल यो नेपालको चाहिँ दोस्रो हो बसन्तजी,
नेपालको दोस्रो तेस्रो अब खै आधिकारिक रूपमा त अलि घोषणा भएको
दोस्रो तेस्रो भन्दै अब कतिले दोस्रो कतिले तेस्रो, कतिले उचाइमा दोस्रो कतिले लम्बाइमा दोस्रो भन्दै अब अपुष्ट हल्लाहरू फिजाइरहेको यो पुल हो।
जारिराख्नु भएको छ।
तपाईँ देख्न सक्नुहुन्छ।
तर पनि आधिकारिक रूपमा अलिक
आधिकारिक रूपमा त्यस्तो केही खुलिएको छैन। यहाँ पुलका लम्बाइ सम्बाइ उचाइका विषयमा कुनै आधिकारिक बोर्डहरू पनि यहाँ राखिएको छैन। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो पुलको दृश्य। हामी पुलदेखि तल बाटोबाट यो दृश्य हामीले लिइरहेका छौँ।
हामी मुनि छौँ।
हामी मोटरसाइकलमा छौँ, त्यसले गर्दाखेरि अलिकति भिडियोहरू हल्लिन सक्छ, गुणस्तरमा कमी कमजोरी आउन सक्छ, यो माफी चाहन्छौँ होइन।
ओ पारिकी आएर देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यो पारी यो मालारानी को क्षेत्र अहिले देखाइरहेका छौँ भने यसरी यो पुल तर्दै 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 आइसकेपछि यतापट्टि तपाईँको सन्धिखर्क नगरपालिकाको क्षेत्रमा आइन्छ र यसरी सन्धिखर्क नगरपालिका र मालारानी गाउँपालिका यो पुलले जोडेको छ।
तरै पनि यहाँ आएर
यो नौलापानी भन्ने स्थानमा यो पर्दछ। अब हामी लागौँ बसन्तजी, हामी हिँड्दै पनि गरौँ होइन। हाम्रा साथीहरूलाई हामीले दृश्यहरू यो बाँकी नौलापानीदेखि सन्धिखर्कसम्मका सडकको दृश्यहरू हामीले अब देखाउने पनि छौँ होइन। बसन्तजी, सडक धुलाम्य छ। यो सालजन्दी ढोरपाटन सडक मार्ग हो यो होइन। यो यति बेला हामी यो नौलापानी भन्ने स्थानमा हामी छौँ, यात्रा गरिरहेका छौँ। यो नौलापानीका सानातिना पसलहरू दोकानहरू देख्न पनि सक्नुहुन्छ। मौसम चिसो मौसम छ, जाडोको समय छ, जाडो हावाले हानिरहेको छ। पारिपट्टि मालारानी क्षेत्रतिर घाम पनि देख्न सक्नुहुन्छ। यति बेला दिउँसोको 4 बजेको छ साथीहरू। दिउँसोको 4 बजेको समयमा यो नौलापानीको क्षेत्रमा यहाँ भने तलपट्टि भने घामहरू हराइसकेको छ भने माथिपट्टि देख्न सक्नुहुन्छ। र हामी यतापट्टि तलपट्टिको भागबाट पनि देखाइरहेका छौँ। यो यति बेला तपाईँलाई मैले मालारानीतर्फको दृश्य देखाइरहेको छु भने यसरी यो पुल तर्दै आइसकेपछि यतापट्टि सन्धिखर्कतर्फको दृश्यहरू देख्न सकिन्छ। सन्धिखर्कतर्फको दृश्यको लागि यो अहिले घाम चाहिँ गएर छाया परेको हुनाले अलिकति अँध्यारो अँध्यारो देखिएको छ, क्लियर देखिएको छैन साथीहरू।
अब हामी
अब हामी लागौँ। हामीले तपाईँहरूलाई यो सडकको दृश्यहरू यहाँबाट आसपासबाट देखिने दृश्यहरू देखाउँदै गइरहेका छौँ र दृश्य एकदम सुन्दर देखिएको छ होइन बसन्तजी?
एकदम रमणीय दृश्यहरू
तपाईँले पनि देख्नुहुन्छ निलो आकाश, मौसम सफा देखिन्छ, रमाइलो छ दृश्य। त्यही हो, अलिकति गडबडी भनेको धुलो छ सडकमा है।
छ, बाटो पुल हुन बाँकी छ, कामहरू चलिरहेको छ।
बाटो ग्राभेल बाटो हो,
अरू बाटो गर्दिनँ।
कामहरू भइरहेको छ। सडकमा पनि हिउँदको महिना अलिकति धुलो त हुने नै भयो, पहाडी बाटोहरू होइन, अलिकति त्यो सहनु नै पर्ने भयो। तर पनि बाटो त्यति जटिल एकदम अप्ठ्यारो भन्ने होइन, बाटो सहजै छ। फाटक छ, सवारीहरू फर्किएर बजारतर्फबाट फर्किएर आफ्ना आफ्ना गन्तव्यहरूतर्फ जाँदैछन् भने हामी पनि आफ्नो गन्तव्यतर्फ हामी केही काम विशेष कारणवश हामी मालारानीतर्फ गएका थियौँ। त्यहाँबाट हामी फर्किएर अहिले सन्धिखर्कतिर हामी लाग्दैछौँ। यति बेला हामी मापे भन्ने बजारमा आइपुगेका छौँ। साबिकको अर्का गाविस पर्दछ यो। हाल पनि सन्धिखर्क नगरपालिका मापे भन्ने ठाउँमा हामी आएका छौँ।
बाइक आएको छ।
बस पनि आएको छ। यो हिउँद महिना भएको हुनाले यो अब होइन सवारी साधनहरू बस जिपहरू चाहिँ प्यासेन्जरहरू लिएर, यात्रुहरू लिएर गाउँतिर जाने पनि गर्दछन्। बर्खा महिनामा भने जाँदैनन्। हिउँदको महिनामा भने जिप बसहरू सहजै तरिकाले गाउँघरतिर जाने पनि गर्दछन्। अहिले भर्खरै अब गएको बस चाहिँ सायद हंसपुर गोहुङ्गातर्फ जान लागेको हुनुपर्छ। त्यही बाटो भएर हाम्रा साथीहरूलाई हामीले सुन्दर दृश्य, मनोरम दृश्यहरू आजको देखाइरहेका छौँ।
हेर्नु होला यो भिडियो अन्तिम।
निर्माण कार्य भइरहेको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। सुन्दर दृश्यहरू सडक खण्ड अन्तर्गत सन्धिखर्क, माफ गर्नुहोला, नौलापानीदेखि सन्धिखर्कतर्फ जाँदै गर्दाखेरि हामीले यो भिडियो लिएका छौँ। मैले अघि नै पनि भनिसकेँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो हेलमेट लगाएको बसन्त खड्का हुनुहुन्छ भने उहाँको पछाडि म केशव ज्ञवाली बसिरहेको र दृश्यहरू लिइरहेको छु, कैद गरिरहेको छु दृश्यहरू क्यामेरामा। पारिपट्टि घाम पनि लागिरहेको छ। जो मालारानीको क्षेत्र पर्दछ, मालारानी सायद त्यो वार्ड नम्बर 4 पर्दछ त्यो। त्यसको पारिपट्टि महात भन्ने गाउँहरू पनि छ। यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँ निर्माण कार्यहरू पनि भइरहेको छ, भइरहेको छ ढोरपाटन सडक खण्ड अन्तर्गत। खानी सञ्चालन गरिएको छ। यहाँ गिटी बालुवा ढुङ्गाहरू यहाँबाट निकालिन्छ, चौडा गर्ने नाममा जथाभावी चाहिँ निकालिन्छ। यतातिर पनि खानी क्षेत्रहरू तपाईँ देख्न सक्नुहुन्छ। यो बिहारदेखि माथिको क्षेत्र हो। यहाँबाट ढुङ्गा बालुवा गिटी निकाल्ने, लैजाने, बेच्ने पनि गरिन्छ। साथीहरू, यो सडकमा पनि तपाईँ देखिरहनु भएको छ। यो खास गरी सडक चौडा गर्ने नियतले चौडा गरिन्छ, तर राम्रो गिटी ढुङ्गा राम्रो पाइयो भने सडक आवश्यकताभन्दा चौडा पनि गरिन्छ र आवश्यकताभन्दा बढी पनि खनिन्छ। यदि त्यो पाइएन भने छ नि बसन्त ठेकेदारहरूको पनि यदि त्यो आफूलाई चाहिँ लाभयुक्त पदार्थहरू त्यहाँ निस्किएन भने मापदण्ड जति पनि बाटो नखनिदिने क्या, त्यो त 1 सेन्टिमिटर पनि त्यो नखनिदिने, सकेसम्म कमै खन्ने, त्यस्ता कार्यहरू गरेको देख्न सक्छौँ। र अहिले भर्खरै हाम्रो दृश्यमा घटना एउटा स्थल हो। हुन त अब यस्ता विषयहरूमा खासै कुराहरू धेरै उठेका त छैनन्, किनकि सबैका मुखहरू टालिन्छ। हाम्रो मुख चाहिँ टालिन्न कहिले पनि, हामी त्यस्तो मुख टाल्ने प्रयासमा हामी रहने छैनौँ। बसन्तजी, मैले स्पष्टीकरण दिन चाहेँ। र साथीहरू, यति बेला हामी यो बिहारभन्दा अलिकति माथिको बजार, जहाँबाट हामी यो कबिरा रामपथका गाउँहरू हामी यहाँबाट देखिरहेका छौँ। बसन्तजी, हामी त्यो क्षेत्रमा आइसकेका छौँ। अब हामी छिट्टै नै हामी बिहार बजारतर्फ हामी प्रवेश गर्दैछौँ। हामी यो कबिरा भन्ने स्थानतिर हामी छौँ। पारिपट्टि देख्न सक्नुहुन्छ। अब हजुरहरूले दृश्यमा देखेको पारीको स्थान पनि सन्धिखर्क नगरपालिका पर्न आयो। अब यो दृश्य पनि सन्धिखर्क नगरपालिकाभित्रकै कैद हुन्छ मोबाइलमा वरिपरिबाट। कटेजहरू देख्न सक्नुहुन्छ, A1 cottage भनेर लेखिएको छ। अब काठी काठको कटेज, तर छानो टिनको, सायद त्यसमा काठी काठमा खरको छानो भएको भए अझै उपयुक्त हुन्थ्यो, तर नगरपालिकाले पनि खरको छाना मुक्त भनेको छ। त्यही भएर पनि मान्छेहरूले अब टिन लगाएका हुन सक्छन्। र पारिपट्टिको दृश्य अति सुन्दर देखिएको छ। यो दृश्यहरू एकदम क्यामेरामा कैद गर्न लायकै छ। अहिले मौसम पनि, आकाश पनि एकदम खुलेको आकाश छ।
मौसम अलिकति चिसो छ, पुस महिना भएको हुनाले अलिकति चिसो भन्ने छँदैछ, तर पनि मौसम त सफा छ। र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बाटोमा गिटी र खैराका थुप्राहरू बाटो छिट्टै मर्मत गरिँदैछ। लाग्छ सायद टेन्डर प्रक्रिया पुरा गरेर टेन्डर सेन्डर खोलिसकेपछि सुरु गर्ने अवस्था यो बाटो छिटै नै केही खण्ड यो सडकको केही खण्ड कालोपत्रे हुने तयारीमा र केही समयमा चाँडै नै यो बाटो कालोपत्रे गर्ने तयारीमा र यहाँको अवस्था हेर्दै ठाउँ ठाउँमा तपाईँहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ सवारी साधन आफ्नो आफ्नो गन्तव्यतर्फ पनि लागिरहेका छन्। देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कबिरातर्फको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ अहिले, जो सन्धिखर्क नगरपालिका भित्र पर्दछ। र एकजना अब पनि गाउँघरतिर लागिसक्यो। सवारी साधनहरू अब गाउँघरतर्फ जाने सवारीहरू तर्फबाट देख्दै जाने सवारीहरू पनि अब जाँदैछन्। सबै आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्नको लागि गाह्रो क्षेत्र अथवा एउटा बस छ। हामी पनि आफ्नो घरतर्फ स्थानतर्फ फर्किरहेका छौँ, आफ्नो आफ्नो स्थानतर्फ हामी फर्किँदैछौँ। साथीहरू तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका बिहार बजार नजिकको दृश्य हामीले देखाइरहेका छौँ। साथीहरू अब हामी यो पक्की सडकमा आइपुगेका छौँ।